घटना हुनुपर्ने कारण के, कसरी भयो, कसले गरायो, किन गरायो, यसको पछाडि के छ उद्देश्य, जड कुरा त्यहाँ गर्नुपर्छ। किनभने यो नौलो किसिमको घटना होइन। कपिलवस्तु जिल्लामा जहिले पनि सम्प्रदाय, जात, जात र भाषालाई लिएर चाहिँ के अरे विभिन्न किसिमका चाहिँ के अरे द्वन्द्वहरू गराएको इतिहास विगतमा पनि छ। धेरै कुरा तपाईँहरूले भन्नुभयो, त्यसको तत्त व्यवस्थापन र जसले गल्ती गरेको छ त्यो गल्ती गरेको व्यक्तिमाथि स्पष्ट कानुनी कारवाही नभएको कारणले आज यस्ता किसिमका घटनाहरू घटाउने, साम्प्रदायिक सद्भाव बिगार्ने, आपसी भातृत्व निकाल्ने अनि दुईटा चाहिँ जात र जाति बीचको चाहिँ विभेद गराएर आफ्नो निहित व्यक्तिगत कुण्ठा पुरा गर्ने केही तत्त्वहरू छ यहाँ। त्यस्ता तत्त्वहरूलाई अब स्थानीय प्रशासनले, जो अनुभवी एउटा दक्ष सिओ साहब हुनुहुन्छ, म तपाईँलाई चाहिँ के अरे हामी सबै सहयोग गर्न तयार छौँ। हामी साम्प्रदायिक सद्भाव चाहन्छौँ, पारिवारिक स्नेह चाहन्छौँ। आज हिन्दू मुस्लिम बीच सदियौँ पुरानो सम्बन्ध छ, यो सम्बन्धलाई बिगार्न हामी दिन्नौँ। केही निहित व्यक्तिहरूको कारणले त्यो व्यक्तिहरू अब रिसर्च हुनुपर्छ, अनुसन्धानको दायरामा ल्याइनुपर्छ, तब मात्रै दीर्घकालीन समस्या समाधान हुन्छ। हामी चाहन्छौँ सद्भाव। मलाई बडो बडो खुसीका साथ भन्छु, हिजो चाहिँ के अरे ईद थियो, हाम्रो आदरणीय मुस्लिम समुदायका दाजुभाइ दिदीबहिनीको ईद महान पर्व, एकातिर चाहिँ के अरे हिन्दू पर्वका आदरणीय दाजुभाइ दिदीबहिनीको चाहिँ के अरे महान पर्व चाहिँ के अरे चौथी दसैँको चाहिँ नवरथा सुरु गरेको छ। हामी हिन्दू मुस्लिम विशेष त म महाराज भन्दा के हुन्छ भने यतापट्टि मुस्लिम मस्जिद छ, यतापट्टि मन्दिर छ, यस्तो सद्भाव छ। मन्दिरमा गरेको पूजाले हिन्दू मस्जिदमा गरेको पूजाले हिन्दू दाजुभाइलाई पनि ओहो आखिर त भगवान त एउटै हो, ईश्वर त एउटै हो नि, दुरुपयोग गरियो यहाँ। यता मन्दिर छ, यता मस्जिद छ, कस्तो भाइचारा छ, कसरी मिलेर बसेका छौँ हामीहरू। जब एकजना चाहिँ हिन्दूको चाहिँ मान्छेको जब मृत्यु हुन्छ, मुस्लिम दाजुभाइ गएर चाहिँ के अरे गएर चाहिँ मृत्यु दिनुहुन्छ जलाइरहेको ठाउँमा। जब एउटा मुस्लिम दाजुभाइको मृत्यु हुन्छ, हिन्दू दाजुभाइ गएर चाहिँ दुःखमा चाहिँ के अरे मृत्यु दिनुहुन्छ कब्रस्तानमा। जब ईद हुन्छ सबै हिन्दू मुस्लिम एक भएर गला लाग्छन्। जब दसैँ हुन्छ सबै हिन्दू मुस्लिमलाई टिकाको आदान प्रदान। यस्तो साम्प्रदायिक सद्भाव भएको हाम्रो जिल्लालाई किन यो समय समयमा निहित व्यक्तिको कारणले गरेको छ? यो कुरा प्रशासनले चाहिँ अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गर्ने प्रशासनले हो। यही केसलाई लिएर तपाईँ पुराना केसलाई पनि खोल्नुहोस्। यो भाषण गर्ने बेला होइन अहिले, मैले यो गरेँ उ गरेँ भन्ने कुरा होइन। तत्त हिजोको घटना के भएको छ त्यो कुरामा डेप्थमा जानुहोस्। मलाई 9:30 बजी रिपोर्ट भएको छ, हाम्रो यादवजीले फोन गर्नुभयो मलाई, म काठमाडौँ थिएँ, दाइ यसो यसो भयो यहाँ भन्नुभयो। ए त्यसपछि मैले तुरुन्तै के भने मेरा हिन्दू समुदायका मुस्लिम छ औगाजहरू, मैले ओङ्कारजीलाई भने ओङ्कारजी तुरुन्तै तपाईँ त्यहाँ पुग्नुहोस् भने। अनि इलाकालाई फोन गरेँ मैले, मोहम्मद रसुलले मलाई फोन गर्यो, अनि मैले बब्बुलाई फोन गरेँ, बब्बुको एरिया बर्गदा तुरुन्तै गएर त्यहाँ सामाजिक सद्भाव गरौँ। अनि हिन्दूका सबै ओङ्कारजीलाई प्रभु लगायत त्यो 2 नम्बर युनिटको घटनाले तुरुन्तै शान्त रही सद्भाव गरौँ, त्यहाँ कुनै पनि किसिमको चाहिँ फर्दर चाहिँ इन्सिडेन्ट हुन नदेऊ। यो केही तत्त्वहरू गलत आफ्नो स्वार्थ निस्वार्थ पूर्ण गर्नेछन्। तपाईँहरू गएर दुईटै समुदायलाई भने उहाँहरूले गएर आफ्नो जीवन निर्वाह पनि गर्ने। मैले पटक पटक 5-5 मिनटमा रिपोर्ट लिएको छु, किनभने म सम्प्रदाय बीच जहिले पनि सद्भाव कायम गरेर हामी केवल के ब्लड काट्दा फरक छ हिन्दूको र मुस्लिमको? केही निहित स्वार्थी व्यक्तिहरूले आज मारेर पटक पटक गराएका छन्। फेरि पनि भन्छु मैले सिडिओ साहबलाई र सुरक्षाकर्मीका साथीहरूलाई भन्छु, तपाईँले डेप्थ गरेर अनुसन्धान गर्नुहोस् यसमा, या चाहे हिन्दू परोस् चाहे मुस्लिम परोस्, नो कम्प्रोमाइज। तर हिजोको जस्तै घटनामा तपाईँले भनिहाल्नु, तपाईँहरूकै मुखबाट सुने मैले, म त घटनास्थलमा थिइनँ कि अब बेलुका चाहिँ के अरे घटना भयो, बेलुका चाहिँ के अरे सामान्य चाहिँ के अरे किन हामीमा त छ त। अब हामी जब नमाज पढ्छौँ आवाज आउँछ, जब चाहिँ के अरे हिन्दूहरूले चाहिँ के अरे गर्छन् घन्टीको आवाज आउँछ। यो त सदियौँबाट चलेको कुरा। मलाई हामी त म सानो बच्चा थिएँ, मेरो गाउँमा एकजना चाहिँ मुस्लिम समुदायको दाइ हुनुहुन्थ्यो, यस्तो यस्तो समुदाय कि सारा हिन्दू एकजना हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के अरे मासु चाहिँ के अरे ठाडे काटेर नखाने, स्वाभाविक हो हलाल। अनि सबै हिन्दूले होइन हाम्रो मुस्लिम समुदाय एकजना हुन्छ, उहाँलाई सम्मान गर्नुपर्छ है, उहाँलाई माया गर्नुपर्छ भनेर हलाल गर्ने यस्तो हुन्थ्यो। यति उदार नीतिमा छौँ हामी र त्यस्तै मुस्लिम उदार व्यक्तित्वहरू यहाँ अगाडि हुनुहुन्छ, उदार सद्भाव।
आपस प्रेम सद्भाव गर्ने यहाँ धेरै साथीहरू हुनुहुन्छ, तर केही व्यक्तिहरू बर्गदामा पटक पटक किन भएको छ, किन गराइयो त्यो? त्यसको पछाडि डिजिटल टेक्नोलोजी छ, भिडियोहरू छ, तपाईँहरू त्यसमा जानुहोस् पहिला। म विशेष सुरक्षाकर्मी साथीहरूलाई भन्छु, तपाईँहरू त्यसमा जानुहोस् पहिला। अहिले साइन्सले प्रत्यक्ष गराइदिएको छ, को कसको गल्ती छ तपाईँ हेर्नुहोस्, कसैको सुन्नुभन्दा त साइन्स बेस्ड टेक्नोलोजी छ, साइन्स बेसमा जानुहोस् तपाईँहरू। किन कसरी कुरा सुन्नुहुन्छ? विज्ञान हो भनेर कसरी मलाई चित्त बुझेर मैले आरोप लगाउँदा उहाँले भन्नुभयो असाध्यै सान्दर्भिक कुरा गर्नुभयो। मोहम्मद हुसेन भाइले चाहिँ सान्दर्भिक कुरा गर्नुभयो। म त मुस्लिम समुदायको हो नि, तर सान्दर्भिक कुरा गर्नु, किनभने हामी सम्प्रदायमा सद्भाव चाहन्छौँ, मेलमिलाप चाहन्छौँ। हामी को ठुलो को सानो होइन, को अगाडि बढ्ने को पछाडि होइन, हामी समग्र देश अगाडि बढ्नुपर्छ, समग्र जात अगाडि बढ्नुपर्छ, सबै धर्मको एउटा एकता हुनुपर्छ। त्यस कारणले यो डिजिटल टेक्नोलोजी छ, त्यहाँ भएको घटनाको यथार्थ घटना लिनुहोस् र तपाईँले कारवाही सुरु गर्नुहोस्। यहाँ यो चाहिँ 10 जना मान्छे पक्राउ गरे अनि एकातर्फ मुद्दा चलाएर अर्कोलाई मुद्दा नचलाउने भन्ने यो किसिमको चाहिँ कम्प्रोमाइजिङ पोइन्ट हुँदैन। यो छ जसको ग्रेभिटी हेर्नुहोस्, त्यसको सुरुवात कसले गर्यो? त्यो एउटा केटाले दुईटा केटाले, त्यसको पछाडि सञ्जाल छ, त्यहाँ जानुहोस्, त्यहाँ कुनै पनि तुर्न छैन, हामी हस्तक्षेप गर्दैनौँ। मैले त्यही पनि भनेको छु होला, हामी सरकार फर्म गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टी, हामी आमूल परिवर्तन चाहन्छौँ, सामाजिक सद्भाव चाहन्छौँ, हिन्दू मुस्लिम बिच एउटा एउटा आपसी भातृत्व पारिवेश दिन चाहन्छौँ। हामी कुनै पनि इन्टरफियर, मैले इन्टरफियर गरेको पनि छैन। सिडिओ साहबलाई मैले फोन गरेँ, सिडिओ साहबलाई सबभन्दा पहिले उहाँ नै responsible, is responsible for managing the security in the district, so I call him. मैले भने सिडिओ साहब तुरुन्तै जिल्ला सुरक्षा समितिको परिचालन गर्नुहोस् र पठाउनुहोस् र सबभन्दा पहिला चाहिँ त्यहाँ गल्ती भएका लिइहाल्नुहोस्, त्यसपछि अगाडि बढ्दैन।
के कहाँ तिमी?
त्यो मुस्लिम भए पनि लिनुहोस्, हिन्दू भए पनि लिनुहोस्, भनेको यही तपाईँले तुरुन्तै गर्नुहोस्। तर त्यो भएन।
अनि शिव मन्दिर हेर नि त,
म प्रश्न बोल्छु, म प्रश्न बोल्ने मान्छे, हिजो पुलिसमा छ भने प्रश्न बोल्ने मान्छे हो, 30 वर्षमा म गोल्ड मेडलिस्ट मान्छे हो। र आज पनि सामाजिक सद्भाव कसरी काम यही जिल्लामा म चाहिँ हिजो चाहिँ एसपी भएर आएको, जब मै हत्याकाण्ड भयो, मै हत्याकाण्ड मुलुकको आन्तरिक सुरक्षा व्यवस्था कमजोर थियो, हिन्दू मुस्लिम बिच दरार थियो।
बिहान हेर्नु गयो होइन, बिहान हेर्नु गयो के मन्दिर त्यहाँ मन्दिर के
म त्यही व्यक्ति हुँ, हिजो हिन्दू महित हत्याकाण्डमा सम्भावना कुनै पनि व्यक्तिलाई त कानुनी दायरा ल्याएर हिन्दू मुस्लिम आपसी भातृको पारिवारिक लिएर त्यो स्ट्यान्डर्ड मेन्टेन गरेर म एक वर्ष मैले चाहिँ मौलाना गुरु र हिन्दू गुरु बिच सद्भाव ल्याएर चाहिँ कुनै किसिमको घटना हुन पाएन।
सिन्दा खाने भन्दा मन्दिर। के अरे?
र आज म तपाईँहरूले मलाई जिम्मेवारी दिनुभयो। क्षेत्र नम्बर 2 का आदरणीय सम्पूर्ण चाहिँ के अरे मेरा प्रिय आदरणीय चाहिँ के अरे जनता दाजुभाइ नागरिक समाजमा के भन्न चाहन्छु, मलाई तपाईँले सर्वाधिक मात्रामा विजय गराउँछ।
होइन, त्यो मन्दिरको त्यहाँ भएको छ भएको छ तिम्रो त्यहाँ।
मैले कुनै पनि हालतमा, कुनै पनि अर्थमा, कुनै पनि व्यक्तिबाट गलत काम हुन्छ भने सम्झौता हुँदैन। किनभने मुलुकमा अहिले चाहिँ परिवर्तन गर्नु छ, यो मुलुकमा अहिले सुशासन कायम गर्नु छ, यो मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्नु छ। यो मैले अलिकति तपाईँहरूलाई त्यस कारण चाहिँ म तपाईँलाई के भन्छु भने विशेष त सिडिओ साहब र अब साई नेपालीसँग अलिकति यसमा अलग हुन्छ विषयवस्तु बाहेक। मैले त हिजो भने कर्फ्यू लाउनुहोस् नि भने म यति चिन्तित थिएँ, कतिचोटि फोन गरेको छु मैले, एसपी साहबलाई कतिचोटि फोन गरेको छु, कर्फ्यू लाउनुहोस्, योभन्दा अगाडि जान नदिनुहोस्। अब कर्फ्यू फेरि आर्मी किन निकाल्ने भन्ने कुरा आयो। ठिक हो, त्यो पनि राम्रो। सकभर चाहिँ के अरे आर्मीलाई ननिकालिकन चाहिँ के अरे यो के अरे निषेधित क्षेत्र घोषणा गरौँ भन्ने कुरा भयो। अब त्यसपछि त्यहाँ बर्गदाको घटनापछि अब अर्को घटना आयो। त्यसपछि घटनाले के ल्यायो त, यो इन्फेक्सन भयो कि यो भाइरल ज्वरो भयो।